ल गाइस, फाइनली आज म जनकपुर पुगिसकेँ।
यस्तै भिडियो हेर्नका लागि एसके भ्लगलाई सब्स्क्राइब गर्न नभुल्नुहोला।
आज हजुरलाई जनकपुरको मन्दिरहरू हेराउँछु। जनकपुर सिटीभन्दा पनि एउटा मन्दिर ठाउँ भएको ठाउँ हो। यहाँ धेरै मन्दिरहरू छन्। म फाइनल्ली जनकपुर धाम पुगिसकेको छु। यो जनकपुर धामको ठुलो मन्दिर जानकी मन्दिर हो। यो अब भित्र म छिर्छु र यहाँको इन्भाइरोमेन्ट एकदम राम्रो छ र मन्दिरको ठाउँमा एकदम शान्ति छ। यो राम जानकी मन्दिरको भित्रको दृश्य हो जुन कि एकदम राम्रो छ। यहाँ पूजा गरेर म अब बाहिरतिर जान्छु यो अर्को मन्दिरभित्र। अब यहाँदेखि 15 रुपियाँको टिकट काट्ने। टिकट काटेपछि अब हामी माथि जाने हो। एनिमेसन छ माताको र श्रीरामजीको। यहाँबाट र माथि जाने हो। माथि गएर भित्र छ। भित्र अब के के छ हेरौँ भित्र। हामी भित्र पुगिसकेको छ। यिनीहरू हो माताको एक पुरो एनिमेटेड, एकदम राम्रो छ हेर्नमा। मलाई एकदम रमाइलो भइरहेछ यहाँ। हजुरहरू आउनु र एकपटक हेर्नु कस्तो राम्रो ठाउँ हो यो।
सीताजीलाई चाहिँ जनकजी राखेर आउनुभएको छ, त्यही यसकै हो।
माता सीता र श्रीरामजीको यो सिँगारको सामानहरू यहाँ पुरानो जुन थियो त्यही सेम राखेको छ यहाँ। योमा केही चेन्जिङ छैन। एकदमै जुन माता सीताले लगाउनु भएको थियो त्यही हो, सेम टु सेम। योमा केही चेन्जिङ छैन। लुगाहरू पनि त्यही हो। तपाईँहरू यहाँ जहिले आउनुहुन्छ यो तल अलिक अन्डरग्राउन्डमा छ, अलिक याद गरेर तल छिर्नु र हेर्न नबिर्सिनु होला। अब हामी मण्डपतिर जाने हो। मण्डपभित्र छिर्नलाई पनि 10 रुपियाँ लाग्छ। यहाँ हामी टिकट लिने, त्यसपछि हामी भित्र छिर्ने हो। श्रीरामजी र जानकी माताको बिहे यहीँ भएको थियो, यही ठाउँमा। यो ठाउँ एकदम क्लिन छ र यो मण्डपको चारवटै साइडमा चारजना भाइ छ रामजीको। हजुरहरू हेर्न सक्नुहुन्छ यहाँ फर्स्टमा छ यो भरतजी भाइ
प्रिय भाइ, रामजीको प्रिय भाइ लक्ष्मणजी।
रामजी।
यो चाहिँ दृश्य हेर्न सक्नुहुन्छ। यो रामजीको भाइ लक्ष्मणजी र उहाँको श्रीमती उर्मिला। उहाँ चाहिँ रामजीको भाइ शत्रुघ्न र उहाँको श्रीमती चाहिँ श्रुति कीर्ति।
यो राम जानकी मन्दिरको अगाडिको यो माछा पालन ठाउँ एकदम हेर्नु, यहाँ एकदम धेरै माछाहरू छन्। जनकपुर आएपछि एकदम अवश्य कुरा नछुटाउने भनेको तपाईँको आरती। यहाँको यहाँ हरेक दिन बेलुका आरती हुन्छ र धेरै मान्छेहरू यहाँ आउँछ र धेरै रमाइलो पनि हुन्छ। हजुरहरूसँग एकदम नम्र निवेदन छ कि जनकपुर आएपछि बेलुकाको आरती हेर्न नछुटाउनु होला। जानकी मन्दिरको यहाँ सकियो, अब हामी अर्को मन्दिर जाने हो। जनकपुरको अर्को एकदम प्रसिद्ध मन्दिर तपाईँको श्री सङ्कट मोचन मन्दिर, जुन कि जानकी टेम्पलको नजिकै छ। 5 मिनट हिँडेर लाग्छ हामीलाई पुग्नलाई। हामी अब पुगेर यहाँदेखि दर्शन गरेर भगवानको अब अर्को मन्दिर जाने हो। अब हाम्रो अर्को मन्दिर श्री राम मन्दिर। अब हामी श्री राम मन्दिरभित्र पुगिसकेको छु, जुन कि एकदम राम्रो मन्दिर छ। साथसाथै यता गार्डनको व्यवस्था पनि छ। हाम्रो भाइ अर्जुन एकदम यहाँ मजाले घुमिरहेछ, सँगैसँगै उसको हाम्रो अर्को साथी पनि छ यहाँ, जो कि एकदम खुसी छ, यहाँ रमाइरहेछ। महेन्द्रनगरदेखि यहाँ जनकपुर आएको छ जानकी मन्दिर घुम्नलाई। अब हाम्रो यो अर्को मन्दिर राजदेवी मन्दिर हो। अब हामी राजदेवी मन्दिरभित्र छिर्छु। मन्दिरभित्र छिर्ने बित्तिकै हामी पाए यहाँ शेरलाई हेरेँ, शेरलाई अनि शेरसँग अलिक खेलेँ पनि म, र एकदम रमाइलो भयो मलाई। मन्दिरदेखि निस्केपछि घन्टाघर गएँ हामी। घन्टाघरको ठ्याक्कै अगाडि जस्ट गणेशजीको मन्दिर थियो, गणेशजीलाई दर्शन गरेँ।
गणेशजीको छेउमा यो अर्को भगवान छ, जुन भगवानको नाम अलिक थाहा भएन मलाई, तपाईँहरूलाई थाहा छ भने कमेन्ट गरिदिनु होला। यो पोखरी एकदम राम्रो भ्यू छ, रमाइलो हुन्छ यहाँ। अब हामी हनुमानजीको मन्दिर आइसके। हनुमानजीको मन्दिर पनि ठुलै छ र हनुमानजीको स्ट्याचु पनि एकदम ठुलो छ, हेर्न सक्नुहुन्छ तपाईँहरू। अब फेरि यहाँ बजरङबलीको अर्को मन्दिर हो यो। यो मन्दिरभित्र जान मिल्दैन, त्यो बाहिरदेखि दर्शन गर्ने, त्यसपछि हामी यो अर्को मन्दिर छिर्ने हो। यहाँदेखि यहाँ भाइ हाम्रो आशीर्वाद लिँदैछ।
अर्जुन भाइ, कुन मन्दिर हो?
रामजी सीताजीको यो सानो मन्दिर यो यहीँ छ जनकपुरमै।
राम र सीता।
हनुमानजी हुनुहुन्छ।
अब हामी शिवजीको मन्दिरको नजिक छौँ। यो शिवजीको मन्दिर हो। अब हामी बाबालाई दर्शन गर्न जाने हो। यो बाबाको मन्दिर हो।
कुन बाबा भाइ?
यो त्यो बाबाजी हुनुहुन्छ जसको मुखमा चाहिँ सरस्वतीजीको बास थियो। यो बाबाजीले लास्ट फोहोर गाली गर्नुहुन्थ्यो, तर जे कुरा भन्नुहुन्थ्यो त्यो चाहिँ पुरा भइहाल्थ्यो।
एकदम।
यो गङ्गा सागर पोखरी हो। यही चाहिँ गङ्गा आरती हुन्छ रातितिर, 7:30 बजीदेखि सुरु हुन्छ है। के तल दुवै कनेक्टेड।
ओए अर्जुन भाइ, यो को हो हात्तीमा सवार?
भगवान् मैले नि चिनेन, विष्णुदेव जस्तै लागिरहेको छ। जय काली माता। यो चाहिँ काली मन्दिर है।
अब हामी स्वर्ग दरबार जाने हो। त्यो हामी जिउँदोमा स्वर्गद्वार जाने। अब साथसाथै यहाँ पहिला धेरै डेटिङ हुन्थ्यो, आजभोलि डेटिङ गर्न बन्द गरेको छ।
डेटिङ रेस्ट्रिक्टेड एरिया छ यो कि।
अर्जुन भाइ, कुन भगवान हो यो?
यो चाहिँ काली माता हुनुहुन्छ।
अब यतातिर
यहाँ शङ्कर भगवान्जी हुनुहुन्छ, पार्वती, नन्दु गाई हुनुहुन्छ, नन्दु गाई। यो चाहिँ भूतनाथ मन्दिरको गार्डन छ र उता चाहिँ मलानी छ है। त्यहाँ चाहिँ मान्छे मरेको जलाउँछ त्यहाँ।
तपाईँहरू हेर्न सक्नुहुन्छ यहाँ आएर अलिअलि।
अब यस्तो यस्तो ठाउँमा बस्ने भने कहाँ बस्ने?
सही गरेको।
सब ट्राई गर्नुपर्छ। प्र्याक्टिस घर बसी रमाइलो।
आजको भिडियो यहीँ सक्यो र म हरेक नेपालीसँग आग्रह गर्छु एकचोटि अवश्य जनकपुर जानुहोला। जहाँसम्म मलाई लाग्छ नेपालको सबभन्दा बढी मन्दिर भएको ठाउँ जनकपुर नै होला र हजुरहरूलाई रमाइलो एकदमै हुन्छ। धन्यवाद।